हेलो एभ्रिवान है, आज चाहिँ हजुरहरूको माझमा मैले के कुरा लिएर आएको छु भने मैले चाहिँ गाडीको बारेमा, गाडीको अब ब्रेक फेल हुँदाखेरि कसरी जोगाउने, के गर्ने भनेर चाहिँ त्यसको लागि जानकारी लिएर आएको छु है। हजुरहरूले हेर्नु सक्नुहुन्छ, सिक्नु सक्नुहुन्छ। अब नयाँ नयाँ अब ड्राइभरहरूले अब कतिपय त यस्तो पनि हुन्छ है, अब सिकेर अब ड्राइभिङ के अरे सिकेर मात्रै डाइरेक्ट आएको हुन्छ नि त, उनीहरूलाई थाहा हुँदैन है। उनीहरूलाई थाहा नभएपछि चाहिँ अलिकति गाह्रो हुनसक्छ। त्यही भएर पनि यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। हजुरहरूलाई म सबै कुरा बुझाउने छु है। अब म करिब करिब मैले पनि 20 वर्ष जतिको अनुभव लिइसकेको छु है। अब कति अनुभव, अब त्यो 20 वर्षको अनुभव मैले बुझेकोमा चाहिँ हजुरहरूलाई मैले जानकारी दिनेछु है। अब महत्त्वपूर्ण चाहिँ अब ब्रेक फेल हुँदा कसरी गाडी जोगाउने भन्ने छ या, त्यही भएर पनि हजुरहरूलाई म सबै देखाउने छु है। मेन कुरा चाहिँ अब सकेसम्म चाहिँ अब गियर डाउन गर्ने हो या, अब गियर डाउन गर्ने हो या। मेन कुरा चाहिँ अब ब्रेक फेल भयो भने सकेसम्म चाहिँ हामीले गर्न सक्ने चाहिँ यो गियर हुन्छ नि, ट्याक्क अहिले कति नम्बरमा छ अहिले, अब हामी अब उसमा त अब कुदिरहेको छ भने त अब 6 नम्बरमा छ भने अब 6 नम्बरबाट अब यसलाई ठ्याक्क यसरी गर्ने, 5 नम्बरमा ठ्याक्क ठेल्ने, 5 नम्बरमा ठेल्ने, अनि 4मा डाउन गर्ने, 4मा डाउन गरेपछि अनि फेरि के गर्ने, 4मा डाउन गरिसकेपछि फेरि 3मा ल्याउने, अनिखेरि कति सक्दो अलिक चाँडो चाँडो चाहिँ अब गियर डाउन गरेर चाहिँ हामीले गाडी त्यसरी पनि अलिकति जोगाउनु सक्छ है। त्यसरी पनि हामीले गियर गरेर पनि हामीले जोगाउनु सक्छ अलिकति भए पनि है। अनिखेरि अनि महत्त्वपूर्ण अरू भन्दाखेरि अनि ह्यान्ड ब्रेक हुन्छ नि, ह्यान्ड ब्रेकले पनि धेरै भूमिका खेल्छ क्या। ह्यान्ड ब्रेक मेन भनेको ह्यान्ड ब्रेक हो क्या। ह्यान्ड ब्रेकले अब हुँदै भएन भने ह्यान्ड ब्रेकले पनि सट्टै ह्यान्ड ब्रेक झारिदिने क्या। यो ह्यान्ड ब्रेक हुन्छ नि, यसलाई ठ्यास यसरी झारेपछि झ्याप्पै लाग्छ क्या। अब यो चाहिँ कस्तो हुन्छ भने हावा सिद्धिएपछि अटोमेटिकै लाग्छ क्या। हावा यो सकिने बित्तिकै चाहिँ यो ह्यान्ड ब्रेक हामीले झारिदियो भने चाहिँ अटोमेटिकै लागेपछि चाहिँ गाडी गुड्दैन क्या। अब त्यस्तो हुन्छ है ह्यान्ड ब्रेक भनेको चाहिँ। ह्यान्ड ब्रेक भएर मात्रै भएन है, फेरि ह्यान्ड ब्रेक भएर मात्रै पनि हुँदैन। ह्यान्ड ब्रेकको पनि धेरै कुरा हुन्छ। अब ह्यान्ड ब्रेकको अब ड्राइफर्मदेखि लिएर अब सबै कुरा हुन्छ है। ड्राइफर्म पनि म हजुरहरूलाई देखाउने छु। हजुरहरूले पनि एकदम राम्रो हुनेछ भर्खर भर्खर सिकेर आउनेहरूलाई होइन। अब खलासी बसेर के अरे खलासी बसेर सिकेकोहरूलाई त सबै आइहाल्छ होइन। त्यही भएर पनि म देखाउने छु है। अब ह्यान्डब्रेकै कुरा गर्छु म, ह्यान्डब्रेकै देखाउनु गइरहेको छु मैले हजुरहरूलाई। सर्ट लाएर ह्यान्डब्रेक यो छ नि, यो ह्यान्डब्रेक भयो या। मेन कुरा चाहिँ यो खोलेर यो छ नि, यो खोलेर राख्यो भने चाहिँ ह्यान्डब्रेक लाग्दैन क्या। सकेसम्म यो नखोल्नु होला, यसलाई चाहिँ यतिको राख्यो भने चाहिँ ह्यान्डब्रेक लाग्छ। मेन कुरो हामीले ब्रेक फेल हुँदा चाहिँ जोगाउनुको लागि चाहिँ ह्यान्डब्रेक चाहिँ एकदम अनिवार्य चाहिन्छ क्या। सबै गाडीहरूको कतिपय निकालेर राखेको हुन्छ, के गरेर राखेको हुन्छ, त्यो चाहिँ ननिकाल्नु होला। यो चाहिँ देख्न सक्नुहुन्छ, एउटा चाहिँ ब्रेकको भइहाल्यो, यो ब्रेकको, यो सानो चाहिँ ब्रेकको भइहाल्यो, यो चाहिँ ह्यान्डब्रेक हो या। यो ह्यान्डब्रेकले चाहिँ एकदम हावा हामीले त्यो अघि मैले झारेको थिएँ नि त्यो माथि छस्स गरेर, त्यो झार्दाखेरि चाहिँ यसले चाहिँ ह्यान्डब्रेक झ्याप्प लाग्छ। झ्याप्प लागेपछि चाहिँ रोकिन्छ है गाडी। अब देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ ह्यान्डब्रेक चाहिँ एकदम महत्त्वपूर्ण चाहिन्छ है गाइज। एकदम ह्यान्डब्रेक भनेको चाहिँ हामीले ब्रेक फेल भयो भने चाहिँ एकदम गाडी जोगाउन सक्छ क्या। त्यही भएर पनि ह्यान्डब्रेक चाहिँ बनाउनु होला सबै गाडीहरूले पनि है। त्यही भन्नु चाहेँ मैले, हजुरहरूलाई देखाइहालेँ मैले है। अब धेरै दुर्घटनाबाट चाहिँ जोगिनु चाहिँ त्यसरी पनि सकिन्छ है गाइज। ल है हजुरहरूलाई अब त्यही हो, हजुरहरूलाई कस्तो के लाग्छ है, यस्तै यस्तै म जानकारी दिनेछु, भिडियो चाहिँ हेरिदिनु होला है। त्यही हो, 20 वर्षको अनुभव लिएको छु मैले पनि होइन, 20 वर्ष गाडीमा होइन। त्यही हो, म पनि अब खलासी गरेरै अब सिकेको हो मैले चाहिँ है ड्राइभर। त्यही भएर पनि अलिकति अनुभवी छ या, अनुभव भएको हुनाले मैले हजुरहरूलाई त्यही जानकारी दिएँ है। अब देख्न सक्नुहुन्छ यो एस्केलेटर भइहाल्यो होइन, एस्केलेटर भइहाल्यो, यो यसलाई एस्केलेटर भन्छ है। अब यसलाई ब्रेक भइहाल्यो, ब्रेक। अब क्लच यो भइहाल्यो होइन, क्लच यो भइहाल्यो। यो क्लच दाबेर चाहिँ हामीले गियर हाल्यौँ भने चाहिँ ठ्याक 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 गियर लागिहाल्छ है। यो चाहिँ मेन चाहिँ है, यसरी क्लच थिचेर अब यसलाई गियरलाई चाहिँ यसरी हाल्यो भने चाहिँ गियर जान्छ।
त्यही हो, हामीले गियर हालिसकेपछि एक नम्बर, मेन कुरो त एक नम्बरमा उठाउने हो गाडी होइन। एक नम्बर हालेर चट्ट एक नम्बर हालिसकेपछि क्लच चाहिँ ब्रेक अब यस्तो कैँची मारेर चट्ट हल्का स्टेपमा यसरी उठाएपछि गाडी सरर उठिहाल्छ। त्यही हो गाइज, त्यही हो, हजुरहरूलाई यस्तै यस्तै जानकारीहरू दिनेछु गाडी चाहिँ होइन। त्यही हो, ल भिडियो चाहिँ यति हो गाइज। ल मैले चाहिँ जानेको है, हजुरहरूलाई मैले जानकारी दिएको छु। ल अहिले चाहिँ यति हो गाइज।